नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिएको भए पनि छिमेकी मुलुक भारतमा निरन्तर संक्रमितको संख्या बढिरहेको छ। यसले खुला सीमाका कारण कतै नेपालमा भाइरसको प्रवेश हुने हो कि भन्ने सर्वत्र त्रास फैलिरहेको छ। सानो लापरवाहीले युरोपका देशहरू कोरोनाको महामारीको ठूलो चपेटामा मुछिएको दृष्टान्त हेरेर पनि नेपालले रोग नलाग्दै सतर्कता अपनाउनु पर्ने देखिन्छ। नेपालमा संसदको काम कारबाही, संसद समितिहरूमा छलफल कार्यक्रम, विद्यालय तथा सडकमा मानिसहरूको भिडमा कमी आएको छैन। कोरोना भाइरसको सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै राष्ट्रिय सभाका सांसदहरूले काम कारबाही रोक्नुपर्ने माग गरेका छन्। कोरोनाको संक्रमणको महामारीको सम्भावित जोखिमलाई ध्यान दिँदै संसदको काम कारबाही रोक्नुपर्ने बताएका हुन्।
लाग्नुभन्दा पहिला नै त्यसमा होसियारी गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यदि सम्भव हुन्छ भने सकेसम्म बढी से बढी मान्छेहरू भेला हुने ठाउँहरूलाई चाहिँ बन्द गर्नु चाहिँ उचित हुन्छ। किनभने संसारले अहिले त्यही काम गरिरहेको छ। केही गरेर तलमाथि पऱ्यो भनेदेखि यसले धेरै ठुलो चाहिँ नराम्रो निम्त्याउँछ। त्यस कारणले सरकारले लिनुपर्ने कदमहरू पनि लियोस्, तर सँगसँगै अहिले 15-20 दिन महिना दिनसम्म चाहिँ अलिक होसियारीपूर्वक गर्नुपर्ने हुनाले यसलाई बन्द गर्दा पनि केही आपत्ति छैन।
तीव्र गतिमा विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणबाट नेपालमा अहिलेसम्म एकजनामा देखिएर निको भएको अवस्था र अन्य कसैमा भाइरसको संक्रमण देखिएको छैन। तर भाइरसको संक्रमणको त्रासले आम सर्वसाधारण आक्रान्त बनिरहेका छन्। नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि ढुक्क हुने अवस्था अझै छैन। कथम कदाचित नेपालमा संक्रमण देखियो भने त्यसपछि भौतिक, आर्थिक र प्राविधिक हिसाबले समस्या आउने कारण तत्काल सावधानी अपनाउनु पर्ने सांसदहरूको भनाइ छ।
तयारी गर्न सकेनौँ भने एकातिर हाम्रो देशको भौतिक अवस्था, हाम्रो चाहिँ आर्थिक स्थिति, हामीसँग प्राविधिक जनशक्तिको हिसाबले, हाम्रो चेतनाको हिसाबले पनि यो भित्र छिरिसकेपछि हामीलाई रोक्न गाह्रो हुने हुनाले अहिले प्रिकसनको समय नै प्रकृतिले हामीलाई दिएको छ भन्ने ठाने हुन्छ हामीले।
कोरोना संक्रमण रोक्न र संक्रमण भइरहेको अवस्थामा उपचार लगायतका विषयमा विश्वका अन्य देशले गरेको तयारीलाई हेर्दा नेपालले आफ्नो तयारी अझै बढाउनु पर्ने देखिन्छ। नेपालमा अहिलेसम्म नदेखिएको भनेर ढुक्कले बस्दा संक्रमणले ठूलो रूप नलेला भन्न सकिन्न। कोरोना संक्रमण नदेखिए पनि कोरोनाको त्रास र कतिपय गलत प्रचारबाजीका कारण मनोवैज्ञानिक रूपमा धेरैलाई असर गरिरहेको छ। रोग लागिहाल्ने हो कि भनेर संसददेखि आम सर्वसाधारण त्रसित बनेका छन्। अहिलेसम्म जोखिम नै नभित्रिएको अवस्थामा सरकारले जनताको मनोवैज्ञानिक त्रास कम गर्दै आफ्नो तर्फबाट तयारी तीव्र गतिमा गर्नुपर्ने देखिन्छ।
जोखिम नेपालमा चाहिँ त्यस्तो जोखिमै भनेर अहिले भित्रिसकेको छैन। अब होसियारी त गरिरहेछ, सरकारको तर्फबाट गर्ने कामहरू गरिरहेछ। अब यहीँ भित्र प्रवेशै नगरिकन अब नेपालमै चाहिँ जोखिम बढ्यो भनेर भनिहाल्न त हुँदैन, होसियारी त गर्नुपर्छ।
सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै कोरोना प्रभावित मुलुकबाट आउने नागरिकलाई अन अराइभल भिसा रोक्ने, वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति बन्द गर्ने सहित केन्द्र, प्रदेश र स्थानीय तहमा भाइरस रोकथामका लागि समिति समेत गठन गरिरहेको छ। त्यसैगरी उपत्यकाभित्र 120वटा आइसियु बेडको व्यवस्था र प्रत्येक प्रदेशमा 115वटा आइसियु बेडको व्यवस्था गर्ने तयारी समेत गरेको छ। यद्यपि कोरोना संक्रमणको विरुद्ध जुझ्न यति नै तयारी अपूर्ण हुन सक्दछ। चीन, कोरिया लगायतका कतिपय मुलुकको अनुभव हेरेर सरकारले आफ्नो तयारी अझ बलियो बनाउन आवश्यक छ। ABC reporter Chhabi Sapkota, Kathmandu.